हेलो स्टुडेन्ट्स, हामीले अहिले हेरिरहेको भनेको 2081 को एनइबीको ग्रेड 12 को कम्प्युटर साइन्सको क्वेसनहरू हेरिरहेछौँ। हामीले फर्स्ट भिडियोमा अब्जेक्टिभ क्वेसनहरू हेऱ्यौँ। त्यसपछिको सिरिजमा चाहिँ हामीले 10 11 नम्बरको एउटा भिडियो हामीले बनाएको छौँ, नम्बर 10 को। त्यसपछि 11 अन्तर्गतको दुईवटाको इन्फर्मेसनहरू पनि हामीले गरिसक्यौँ। 12, 13, 14 यी कुराहरू पनि हामीले गरिसक्यौँ लास्ट भिडियोमा। र यसको कुनै उहरू चाहिन्छ भने लास्ट भिडियोको लिङ्कहरू हालिदिएको छु, त्यहाँबाट चेक गर्नुहोला। आज हामी फोकस गर्दैछौँ लङ क्वेसनमा। लङ क्वेसन अन्तर्गत आजको लागि टपिक छ क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 ले के भन्छ त भन्दा दुईवटा टाइपको नेटवर्क टोपोलोजी छ, स्टार टोपोलोजी र बस टोपोलोजी। यी दुईटामा के फरक छ भन्ने कुराहरू चाहिँ यसमा गरेको छ। त्यही भएर यही क्वेसनमा अलिकति डिटेलिङमा जाउँ। जस्तै क्वेसनले सोधेको छ, how does the star network topology differ from the bus network topology? र यसमा याद गरौँ दुईवटा कुराहरू छ। एउटा त स्टार र बसमा फरक के छ भनेको छ, in terms of architectural layout भनेको आर्किटेक्चर वाइज कसरी फरक छ, र अर्को भनेको data transmission wise के फरक छ भन्ने कुराहरू छ। त्यही भएर सबैभन्दा पहिलो कुरो हामी नेटवर्क टोपोलोजी भनेको के हो त भन्ने कुरामा जाउँ। नेटवर्क टोपोलोजी भनेको कम्प्युटरहरू अथवा कुनै पनि डिभाइसेसहरू हुन् अथवा कुनै पनि केबलहरू हुन्, तिनीहरूलाई कुन तरिकाले नेटवर्कमा हामीले एरेन्ज गरेर राखेका छौँ त, कस्तो तरिकाले फर्ममा राखेका छौँ भन्ने कुराहरूलाई हामीले नेटवर्क टोपोलोजी भनेर भन्छौँ। कुनै चाहिँ अलिकति गोलो तरिकाले राखेका हुन्छ, कुनै चाहिँ एकपछि अर्को जोडिँदै लर राखेका हुन्छ, कुनै चाहिँ एउटै डिभाइसबाट मल्टिपल डिभाइसमा जोडेर राखेका हुन्छ, अथवा कुनैलाई चाहिँ के हुन्छ त मल्टिपल डिभाइसेसहरू एकअर्कामा आफूमा जोडेर राखेका हुन्छन्, अथवा डिफ्रेन्ट डिफ्रेन्ट टाइप हुन्छन्, होइन। त्यो भएर कसरी कुन तरिकाले राख्छौँ त्यही अनुसारले चाहिँ फरक पर्छ नेटवर्क कस्तोलाई चाहिँ कुन चाहिँ टाइपलाई कस्तो खाले नेटवर्क बेस्ट हुन्छ, अथवा कुन चाहिँ नेटवर्क चाहिँ बढी इफेक्टिभ छ, अहिलेको मोडर्न टेक्नोलोजीमा कुन बढी युज भइरहेछ भन्ने कुराहरूले चाहिँ धेरै कुराहरू फरक पार्छ। र हामी सुरु गरौँ डिफ्रेन्ट टाइपको टोपोलोजीहरूबाट। डिफ्रेन्ट टाइपको टोपोलोजीहरू हुन्छ, जस्तै यसमा मैले चारवटा टोपोलोजीहरू मेन्सन गरेको छु, जसमा हामीलाई क्वेसनमा चाहिँ दुईवटा सोधेको छ। एउटा हुन्छ बस टोपोलोजी। बस टोपोलोजी भनेको यस्तो टाइपको बस जहाँ भनेको एउटै सिङ्गल केबल जुन छ, एउटै मेन केबल छ, त्यो मेन केबलले सबै जति पनि नेटवर्कमा भएका कम्प्युटरहरू छन् अथवा ल्यापटपहरू छन् तिनीहरूलाई चाहिँ लर जोडेको हुन्छ नि, एउटै केबलले लर जोडेको हुन्छ। त्यो भएर सिम्पल हो, होइन, सिम्पल टाइपको। तर प्रब्लम के हुन्छ भने यो एउटा नेटवर्कको जुन केबलले जोडेको छ त्यही केबल चाहिँ ब्रेकडाउन भयो, कुनै कारणले फल्ट भयो भने हामीले म्यानेज गर्न गाह्रो हुन्छ। त्यही भएर यो अलिकति पुरानो कम्प्युटरहरूमा चाहिँ युज हुन्थ्यो, होइन। अहिले चाहिँ धेरै चिजहरू यो युज हुँदैन, अलिकति कमै युज हुन्छ यो। दोस्रो टाइपको स्टार टोपोलोजी। स्टार टोपोलोजी भनेको यसरी स्टार टाइपको हेर्दाखेरि पनि स्टार जस्तो। यसको मतलब के हो त, बिचमा एउटा नेटवर्क डिभाइस हुन्छ, त्यो भनेको राउटर अथवा स्विच, नर्मली स्विचहरू युज हुन्छ अथवा हबहरू युज हुन्छ, होइन। हाम्रो फिजिकल लेयरमा भयो भने हबहरू युज गर्छौँ, हामी डाटा लिङ्क लेयरमा भयो भने स्विचहरू युज गर्छौँ, होइन। हामी यता नेटवर्क लेयरतिर आइसक्यो भने हामी चाहिँ लेयर 3 स्विच अथवा हामीले युज गर्ने भनेको राउटरहरू युज गर्छौँ। यसरी बिचमा एउटा राउटर अथवा स्विचहरू युज गर्छौँ र अरू डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरू चाहिँ त्यो स्विचको थ्रुबाट चाहिँ हामीले एक्सेस गर्छौँ। भनेको मतलब कम्प्युटर एकअर्कामा जोडिँदैन, तर स्विचको थ्रुबाट अथवा हाम्रो हबको थ्रुबाट चाहिँ युज गर्छौँ। यसले गर्दा चाहिँ यो चाहिँ अलिकति बढी युज भइरहेछ, होइन। र यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ इजिली म्यानेज गर्न नि सजिलो हुन्छ। हाम्रो त्यो जहाँ प्रब्लम छ त्यो एउटा स्विचलाई मात्रै हामीले कन्फिगर गर्दै पुग्छ अथवा राउटरलाई मात्रै कन्फिगर गरेर पुग्छ, अरू कुरामा हामीले धेरै चाहिँ कन्फिगर गरेर राख्नु पर्दैन। अर्को टाइपको हुन्छ रिङ, यसरी गोलो टाइपको इन्फर्मेसन रिङ, होइन, रिङ टाइपको एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै कम्प्युटरहरू एक अर्कामा जोडियो, कनेक्टेड भएर भयो भने त्यसलाई हामीले रिङ टोपोलोजी भनेर भन्छौँ। भनेपछि यसको एउटा प्रब्लम भनेको के हो त, एउटै डिरेक्सनमा चाहिँ हामीले कनेक्सन गरिरहेको हुन्छ र कुनै एउटा कम्प्युटर फल्ट भयो भने त्यो नेटवर्कभन्दा बढी जान पाउँदैन। जस्तै यसरी यो नेटवर्कमा गइरहेछ, एउटै डिरेक्सनमा गइरहेछ, यो डिरेक्सनमा गइरहेछ, मानौ यो कम्प्युटर फल्ट भयो भने यहाँदेखि यता जान पाएन, that is the problem. त्यही भएर रिङको चाहिँ हाम्रो जुन एउटा चेन हुन्छ त्यो चाहिँ ब्रेकडाउन हुन्छ। मेस टोपोलोजी भनेको चाहिँ डिफ्रेन्ट डिभाइसले डिफ्रेन्टसित चाहिँ हामीले युज गर्ने, यो भनेको एकदमै रिलायबल पनि हो, होइन। जस्तै यो कम्प्युटरले योसित पनि जोडेको छ, यो कम्प्युटरले यसलाई पनि जोडेको छ, यसले यसलाई पनि जोडेको छ, डिस्ट्रिब्युटेड नेटवर्क जस्तो गरेको छ। यदि एउटा कुनै कम्प्युटर डाउन भइहाल्यो भने पनि यसको चिजहरू अर्कोले लोड ब्यालेन्सिङ गरेको छ, अर्कोले चाहिँ म्यानेज गर्न सक्छ, इफेक्टिभवाला हो। तर मेन प्रब्लम भनेको के हो त, धेरै कम्प्युटर एकअर्कामा जोडिएको भएर मेस जस्तो भएको छ, कम्प्लेक्स जस्तो भएको भएर यो चाहिँ कम्प्लेक्स हुन्छ, धेरै म्यान पावर चाहिन्छ, एक्सपेन्सिभ पनि हुन आउँछ। ल, र आजको हामी टपिक वाइज चाहिँ हामी जान्छौँ, स्टार र रिङ टोपोलोजीमा के फरक छ आर्किटेक्चरल डिजाइन वाइज अथवा कम्युनिकेसन वाइज, त्यो कुराहरूमा हामी फोकस गर्छौँ। ल, पहिलो कुरो आर्किटेक्चरल लेआउट वाइज भनेको कुन तरिकाले बनावट छ, कस्तो खाले बनावट छ त भन्दाखेरि स्टार टोपोलोजीको बनावट भनेको के हुन्छ, सेन्ट्रलमा एउटा डिभाइस हुन्छ, त्यो चाहे हब होस् या स्विच होस्, फिजिकल लेयर भए हब हुन्छ, नेटवर्क लेयर भए लेयर 3 स्विच हुन्छ, अथवा हामीलाई डाटा लिङ्क लेयर भए लेयर 2 स्विचहरू हुन्छन् है। यस्तो टाइपको स्विचहरू हुन्छ। यो स्विचको थ्रुबाट सबै कम्प्युटरहरूलाई यसरी यसरी जोडेको हुन्छ। भनेपछि यो कम्प्युटरहरूको बिचमा यसरी आफ्नै तरिकाले छुट्टा छुट्टै कनेक्सनहरू चाहिँ हुँदैन है। नर्मल्ली ल्यानहरूमा, ल्यान भनेको लोकल एरिया नेटवर्क, जस्तै अफिसको नेटवर्कहरू, हाम्रो कलेजको नेटवर्कहरू अथवा घरका नेटवर्कहरूमा मल्टिपल जोड्नु पऱ्यो भने त्यस्तोहरूमा चाहिँ हामीले यस्तो टाइपको स्टार टोपोलोजी युज हुन्छ। त्यही भएर आर्किटेक्चर कस्तो हुने भयो त स्टार जस्तो टाइपको हामीलाई आर्किटेक्चर हुने भयो, एउटा सेन्ट्रल डिभाइस र अरू टाइपको हाम्रो डिभाइसहरू त्यसमा कनेक्टेड हुन्छ। नर्मल्ली हामीलाई जस्तै मैले इक्जाम्पललाई हब र स्विचको मेन डिफरेन्स भनेको के हो भने हबबाट मैले कुनै इन्फर्मेसन जोडेँ, मैले यो एउटा कम्प्युटरदेखि कम्प्युटर, यो कम्प्युटर, यो कम्प्युटर, यो कम्प्युटर, तिनवटा कम्प्युटर मैले जोड्न खोजेको चाहिँ यो कम्प्युटरबाट यो कम्प्युटर मात्रै जोड्न खोजेको हो। तर हबले के गर्छ, सबैतिर ब्रोडकास्ट गरिदिन्छ, म्यासेज यता नि पठाइदिन्छ, यता पनि पठाइदिन्छ, सबैतिर उसले ब्रोडकास्ट गरिदिन्छ त्यो फिजिकल लेयरमा। तर स्विचले के गर्छ त, जसलाई इन्टेन्डेड हो त्यसलाई मात्रै पठाउँछ, भनेपछि यता नि पठाउँदैन, यता नि पठाउँदैन, पठाउनु पर्ने यसलाई हो, यसलाई चाहिँ उसले इन्फर्मेसनहरू पठाइदिन्छ। त्यही भएर यो पार्टिकुलर इक्जाम्पलमा हामीले स्विच युज गरिरहेको छौँ। यो कम्प्युटरले, यो कम्प्युटर वानले कम्प्युटर टूलाई पठाउनु छ भने कम्प्युटर वानले कम्प्युटर टूलाई पठाउँछ, कम्प्युटर टू बाहेक यो कम्प्युटर थ्री र कम्प्युटर थ्रीमा फोरमा चाहिँ डेटा पठाउनु भएन। यो चिज कन्फिगर कहाँ गरे हुन्छ त, स्विचमा गरे हुन्छ। स्विचमा डिफ्रेन्ट तरिकाले सेटिङ गरे हुन्छ, कुनैको भिल्यान बना हुन्छ, कुनैको यो नेटवर्कदेखि यो नेटवर्कसम्म मात्रै जाने भनेर बना हुन्छ, आइपी एड्रेसहरू सेट गरे हुन्छ, यो आइपी एड्रेसको रेन्जसम्म आयो भने मात्रै जाने नत्र नजाने भने हुन्छ, भनेपछि त्यस्तो तरिकाले बनाएको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले सेन्ट्रलाइज स्ट्रक्चर भनेर भन्छौँ है। भनेको मतलब यसले गर्दा एडभान्टेज के हुने भने त धेरैवटा डिभाइसेसहरू जोड्यो भने पनि, जस्तै यो स्विचमै जोडिदियो भयो, मानौँ यो स्विचमा 30वटा पोर्ट छ भने 30वटा पोर्टहरूमा दुईवटा पोर्ट चाहिँ अगाडि र पछाडिको नभएर अरू बाँकी पोर्टहरू युज गर्न मिल्छ। भनेपछि हामीले त्यो अरू जति पनि कम्प्युटरहरू त्यसमा थप्न सक्छौँ। एउटा कुनै कारणले गर्दा एउटा कुनै कम्प्युटर डाउन भयो भने यो कम्प्युटर मात्रै डाउन हुन्छ, यसले गर्दा अरू पुरै नेटवर्कलाई चाहिँ डाउन चाहिँ गराउँदैन होइन। तर मेन प्रब्लम भनेको यसकोमा के हुन्छ, यदि कुनै कारणले यो केबल, यो सेन्ट्रलाइज केबल छ होइन, यो हाम्रो केबल नै डाउन भयो होइन, अथवा हामीलाई यो के अरे सेन्ट्रल डिभाइस चाहिँ डाउन भयो, यो स्विच नै डाउन भयो भने चाहिँ हाम्रो सबै त्योसित जोडिएका सबै कन्फिगरेसन चाहिँ उड्यो है। त्यही भएर स्विचहरू राउटरहरूलाई कन्फिगर गर्दा चाहिँ राम्रोसित कन्फिगर गरिन्छ, सकभर प्रब्लम नहोस् भन्ने तरिकाले चाहिँ हामीले म्यानेज गरिन्छ। र यो अहिले इफेक्टिभ टेक्नोलोजी हो, धेरै युज पनि हुन्छ। सिमिलरली आर्किटेक्चर वाइज हेऱ्यो भने बस टोपोलोजीको आर्किटेक्चर यसरी बस टाइपको छ, भनेको सेन्ट्रल टाइपको हाम्रो एउटा मेन कम्युनिकेसन केबल हुन्छ, यो एउटा मेन कम्युनिकेसन केबल भयो, सबै डिभाइसहरू यही कम्युनिकेसन केबल के अरे केबलबाट जोडिएको छ, त्यसलाई हामीले ब्याकबोन भनेर भन्छ। यो ब्याकबोन जुन केबल छ योबाट कम्प्युटर 1 पनि यहीँ जोडिन्छ, कम्प्युटर 2 पनि यहीँ जोडिन्छ, जति पनि कम्प्युटरहरू छ सबै कम्प्युटर त्यसमा लगेर जोडिन्छ। अब यो चिज चाहिँ के छ त, पुरानो कम्प्युटरहरूले युज गर्थ्यो, पुरानो नेटवर्कमा युज हुन्थ्यो, अब चाहिँ यो चाहिँ त्यति युज हुँदैन। अब यसको मेन प्रब्लम भनेको के हो त, यो केबल डाउन भयो भने सक्यो, किनभने जति पनि कम्युनिकेसन गर्ने थियो सबै यही एउटा मेन हाम्रो ब्याकबोनबाट युज हुन्थ्यो। त्यही भएर यसले गर्दा यदि यो डाउन भयो भने चाहिँ हामीलाई नेटवर्कहरू कुनै पनि एक्सेसेबल हुँदैन है। यसरी नै यो बस टोपोलोजीमा हामीले के गर्छौँ, डिफ्रेन्ट टाइपको यस्तो टाइपको केबलहरू भयो, यहाँ कनेक्टरहरू युज हुन्छ। यो कनेक्टरहरूको थ्रुबाट हामीले कुन कुन कम्प्युटरमा दिने हो अथवा कुन कुन हामीले टिभीमा दिने हो अथवा कुन चाहिँ डिभाइसमा दिने हो, यसरी चाहिँ हामीले बिचमा बिएनसी कनेक्टर भन्छ, बिएनसी कनेक्टरको थ्रुबाट यसरी हामीले कनेक्ट चाहिँ गर्छौँ है। यसलाई हामीले भन्छौँ कनेक्टरहरू। यो भयो आर्किटेक्चर। आर्किटेक्चर वाइज के भयो त, एउटा रिङ जस्तो गरेर बसेको हुन्छ, अर्को चाहिँ बस जस्तो गरेर बसेको हुन्छ। अब डाटा ट्रान्समिसन वाइज चाहिँ कस्तो हुन्छ त भनेको मतलब स्टार टोपोलोजीको डाटा ट्रान्समिसन भनेको चाहिँ सेन्ट्रल डिभाइसमा पहिला कुनै एउटा हामीलाई एउटा कम्प्युटर छ, त्यो कम्प्युटरले देखि यो कम्प्युटरसँग कनेक्सन गर्नु पऱ्यो भने बिचमा एउटा स्विच हुन्छ होइन। यो कम्प्युटरले स्विचलाई हामीले स्विचसित कम्युनिकेसन गर्छ, स्विचले त्यो कम्प्युटरलाई कम्युनिकेसन गर्छ। त्यही भएर यो कम्युनिकेसन भनेको फुल डुप्लेक्स हो। फुल डुप्लेक्स भनेको यसले पनि पठाउनु मिल्छ, यसले पनि पठाउनु मिल्छ, बोथ वे कम्युनिकेसन गरेर चाहिँ सजिलो हुन्छ र कोलिजन रेट कम हुन्छ। भनेको मतलब इको आउने अथवा हाम्रो आवाजहरू ठोक्किने अथवा त्यहाँ गएको डेटाहरू चाहिँ हामीलाई ट्रान्सफर नहुने चान्सेस चाहिँ कम हुन्छ, भनेको धेरै जसो डाटाहरू ट्रान्सफर हुन्छ। त्यही भएर अहिलेका जुन इथरनेटहरू, इथरनेट हाम्रो अफिसहरूमा होइन, कुनै क्याम्पसको नेटवर्कहरू अथवा हाम्रो सानो नेटवर्कहरू बनाउनु छ भने त्यस्तोमा सबैभन्दा बढी इफेक्टिभ चाहिँ स्टार टोपोलोजी नै हुन्छ।
सिमिलरली बस टोपोलोजी भनेको चाहिँ एउटा केबल भयो, होइन, एउटा केबल भयो, जति पनि कम्प्युटर छ यसमै लगेर कम्प्युटरमा जोड्ने, यसलाई हामीले ब्याकबोन भन्छौँ। ब्याकबोनको थ्रुबाट जोड्नेलाई चाहिँ हामीले बस टोपोलोजी भन्छौँ। त्यसले चाहिँ सिएसएमएसिडी भनेको क्यारियर सेन्स मल्टिपल एक्सेस भनेको, यो भनेको मतलब यदि यो च्यानललाई उसले सुनेर बस्छ, यो खाली छ कि छैन, यो खाली छ कि छैन भनेर बस्छ। यदि यो खाली छ भने मात्रै उसले पठाउँछ, होइन भने उसले पठाउँदैन। भनेपछि त्यो भनेको मतलब चाहिँ के हुन्छ भने एउटै चिज एउटै डेटाहरू कम्युनिकेसन गर्दाखेरि बिचमा नठोकियोस्, कोलिजन नहोस्, होइन, एउटाले पठाइरहेको बेला अर्कोले पठाउनु नपरोस् भन्ने टेक्नोलोजी चाहिँ युज गर्ने हो। तर यसमा के हुन्छ, कोलिजनहरू हाई हुन्छ है, भनेको मतलब धेरै डेटाहरू डेस्टिनेसनसम्म नपुग्न सक्छ। त्यही कारणले गर्दा अहिलेको मोडर्न नेटवर्कहरूमा चाहिँ यो खासै युज हुँदैन। पहिला पहिलाको पुरानो इथरनेटहरूमा चाहिँ युज हुन्थ्यो है। अहिलेलाई चाहिँ यो लार्जली एब्सोल्युट भइसक्यो, भनेको मतलब अब्सोल्युट भइसक्यो भनेको मतलब लगभग हटि नै सक्यो है यसमा। त्यही भएर ओभरअल हामीले लेआउट वाइज हेऱ्यो भने star topology is better one, होइन, in compare to bus topology। किनभने स्टार टोपोलोजीमा सेन्ट्रलाइज हुन्छ, स्विचको थ्रुबाट कम्युनिकेसन हुन्छ, होइन, यसलाई सेन्ट्रल डिभाइस युज गर्छौँ, कोलिजनहरू पनि एकदमै कम हुन्छ, होइन, स्केलाबिलिटी कुनै डिभाइसहरू थप्नु पऱ्यो भने पनि एकदमै मजाले थप्न मिल्छ, डिभाइसेसहरू खासै फरक पर्दैन। खालि हामीले त्यही के राउटर जुन छ अथवा स्विच जुन छ त्यही स्विचमा मात्रै गएर हामीले कन्फिगर गरे पुग्छ अथवा केबल जोड्दै पुग्छ। कुनै कारणले गर्दा ब्रेकडाउन भइहाल्यो, कुनै कुनै कारणले गर्दा एउटा डिभाइस आउट भइहाल्यो भने पनि त्यो डिभाइसलाई म्यानेज गर्न सकिन्छ र अहिलेको मोडर्न टेक्नोलोजीमा बढी युज हुन्छ। तर इन्स्टेड त्यसमै बस टोपोलोजी हेऱ्यो भने बस टोपोलोजी भनेको सिङ्गल केबलको थ्रुबाट जोडिन्छ, होइन, सिङ्गल थ्रुकोबाट हामीले जोड्ने भए भएर यसलाई चाहिँ हामीलाई ब्याकबोन केबल चाहिँ चाहिन्छ। यसले सबैतिर ब्रोडकास्ट गर्छ, होइन, कोलिजन चाहिँ एकदमै बढी हुन्छ, होइन, थप्नु पऱ्यो भने पनि हामीलाई प्रब्लम हुन्छ, किनभने त्यो प्रत्येकचोटि कनेक्टरले हामीले कनेक्सन गरिराख्नुपर्ने हुन्छ र कुनै एउटा डिभाइस आउट भइहाल्यो भने पनि त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ र अहिलेको सिचुएसनमा मोस्टली युज चाहिँ हुँदैन है। यसलाई भनिन्छ हामीले ओभरअल बस टोपोलोजी। त्यही भएर यो जुन अहिले क्वेसन नम्बर 11 छ, जुन चाहिँ हामीले लङ क्वेसन गरिरहेछौँ, यो हाम्रो लङ क्वेसनमा चाहिँ अहिलेको लागि चाहिँ यति कुराहरू चाहिँ लेख्नु पऱ्यो विथ फिगर। फिगर चाहिँ हामीलाई म्यान्डेटरी छ है। जति पनि हामीले कम्प्युटरमा गर्छौँ कि फिगर बनाउँछौँ कि केही न केही सिन्ट्याक्स लेख्छौँ कि केही न केही अथवा त्यसको लजिकल लेख्छौँ, खालि प्याराग्राफ मात्रै लेखेर वर्डमा मात्रै लेखेर मार्क्स चाहिँ आउँदैन है एक्जाम पोइन्ट अफ भ्यूलाई। र यो पछिको भिडियोमा चाहिँ म अरूको जुन लास्टको क्वेसन छ सी प्रोग्रामिङवाला क्वेसन, त्यो सी प्रोग्रामिङवाला क्वेसन चाहिँ म सल्भ गर्छु र त्यसलाई मैले युट्युबमा पनि हाल्नेछु, त्योहरू पनि हेर्नु होला। ल, र यसमा केही प्रब्लम छ भने मलाई कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj. हस्त, धन्यवाद।